भन्ने सम्बन्धमा
सहभागी
उपरोक्त सम्बन्धमा धरानमा रहेको खानेपानी सम्बन्धी समस्यालाई दीर्घकालीन समस्या रूपमा समाधान गर्न र वर्तमानमा धरानी जनतालाई सहुलियत दरमा पानी खुवाउन निम्नलिखित मागहरू पूरा गरी धरानी जनतामा माथि न्याय गर्न हार्दिक अनुरोध गर्दछौँ। हाम्रा मागहरू: 1. सर्वदलीय तथा सर्वपक्षीय खानेपानी संयुक्त सङ्घर्ष समिति र नेपाल खानेपानी संस्थान बीच 2071 साल कार्तिक 19 गतेमा भएको 6 बुँदे सहमतिको बुँदा नम्बर 4 मा भएको सहमति अनुसार खानेपानी संस्थानलाई पानीको मुहान संरक्षण, पानी उत्पादन, भण्डारण र वितरण कार्यमा कुनै प्रकारको रोकटोक नलगाइयोस्। 36 सालदेखि
के अरे फेरि पढ्नुहोस् त।
खानेपानी सेवा दिँदै आएको खानेपानी संस्थान धरान शाखालाई हस्तक्षेप नगरियोस्। खानेपानी संस्थानका पानीका नालाहरू काटेर आइडिपीको नालामा इन्टरकनेक्सन गर्ने, खानेपानी संस्थानलाई मर्मत समार गर्न नदिने, संस्थानका कर्मचारीलाई डर धाक धम्की देखाउने जस्ता गतिविधिमाथि अविलम्ब रोक लगाइयोस्। हालसम्म पनि धरानमा 83% उपभोक्ताहरू खानेपानी संस्थानकै ग्राहक रहिआएकोले आम धराने जनताले खाइरहेको पानी अनन्त नलगियोस्। 2. सोही 6 बुँदे सहमतिको बुँदा नम्बर 5 अनुसार खानेपानी बोर्डको वैधता, स्थायित्व, वैधानिकता र व्यवहारिकतामाथि आम जनताको विश्वास नरहेको अवस्थामा आइडिपी खानेपानी आयोजना र सर्वदलीय तथा सर्वपक्षीय खानेपानी संयुक्त सङ्घर्ष समिति बीच 2071 साल कार्तिक 22 मा भएको 11 बुँदे सहमतिको बुँदा नम्बर 1 र बुँदा नम्बर 9 अनुसार आइडिपी आयोजनाले भूमिगत स्रोतबाट प्रतिदिन 1,52,20,000 लिटर गुणस्तरीय खानेपानी उत्पादन गर्नु पर्नेमा थोरै मात्र उत्पादन गर्न सकेको हुँदा र बुँदा नम्बर 2 र बुँदा नम्बर 5 मा उल्लेखित शर्त अनुसार खानेपानीलाई आधारभूत आवश्यकता मानी निर्धारण आयोगले तोके अनुसार सहुलियत दरमा प्रति युनिट रु 25 ले वितरण गर्नुपर्नेमा आइडिपी आयोजना निकट बोर्डले मूल्य वृद्धि गरी प्रति युनिट 40 लिएको र धारा जडानमा पनि संस्थानको भन्दा 8,500 बढी रु 8,500 बढी रु 15,000 लिने गरेकोले खानेपानी संस्थानलाई बोर्डमा हस्तान्तरण गर्नु जनताको हितमा नरहेकोले संस्थानलाई हस्तक्षेप नगरियोस्। 3. सोही 11 बुँदे सहमतिको बुँदा नम्बर 6 र बुँदा नम्बर 11 मा भनी अनुसार 2071 सालमा आइडिपी आयोजना सुरु भएदेखि सोही आयोजनाले जलाधार संरक्षण र मुहान सरसफाई गर्नुपर्ने, सट्टा भर्ना पाएका जग्गा बेचबिखनमा रोक लगाउनु पर्ने, वृक्षारोपण गर्नुपर्ने जस्ता संरक्षण सम्बन्धी कार्यहरू गर्नुपर्नेमा त्यस्ता कुनै कार्य नगरेको, बस उल्टै मुहान क्षेत्रमा पार्क तथा खेल मैदान खोलेर मुहान प्रदूषित बनाएको हुनाले आयोजना आफ्नो कार्य गर्न असफल भएको देखिन्छ।
अर्को नाम त नभए यहीँ तिमीले हेर्नु।
त्यसैले खानेपानी संस्थानलाई बोर्डमा लगेर पानीको झनै ठुलो हाहाकार हुने देखिएकोले संस्थानलाई बोर्डमा हस्तान्तरण नगरियोस्। 4. आइडिपी आयोजनाले शर्त अनुसार 1,52,20,000 लिटर दैनिक भूमिगत पानी उत्पादन गरेको छ वा छैन सो सम्बन्धी स्पष्ट अभिलेख राख्न आवश्यक सबै स्थान तथा ट्याङ्कीहरूमा फ्लोमिटर राखेर जाँचियोस्। मापन कार्यमा का लागि दीर्घकालीन खानेपानी व्यवस्थापन सङ्घर्ष समितिका सहभागिता अनिवार्य बनाइयोस्। 5. खानेपानी संस्थान र सङ्घर्ष समितिको टोलीले गरेको अध्ययन अनुसार 15 वर्ष अल्पकालीन आपूर्तिका लागि 31 करोड 40 लाख रुपियाँ नै भूमिगत पानी उत्पादन गर्ने र दीर्घकालीन आपूर्तिका लागि भए 84 करोड 25 लाख रुपियाँमा नै सप्तकोशीबाट पानी उत्पादन गर्ने सम्भावना हुँदाहुँदै पनि एडिबीबाट 2 अरब 16 करोड 4 लाख, नेपाल सरकारबाट 51 करोड 85 लाख र नगरपालिकाको लगानी 32 करोड 40 लाख गरी जम्मा 3 अरब 29 लाख रुपियाँको आयोजना सञ्चालन हुँदा ठूलो भ्रष्टाचार भएको देखिन्छ। संविधानको धारा 27 ले ग्यारेन्टी गरेको जनताको सूचनाको अधिकार प्रयोग गर्दै धराने जनता जान्न चाहन्छ। त्यसैले 3 अरब 29 लाखको आयोजनामा कुन कुन शीर्षकमा के कति खर्च भयो सो सम्बन्धी स्पष्ट खर्च प्रतिवेदन सार्वजनिक गर्नका निम्ति आइडिपी खानेपानी आयोजनाको लेखा परीक्षण गर्न उच्च स्तरीय स्वतन्त्र छानबिन आयोग गठन गरी प्रतिवेदन सार्वजनिक गरियोस्। 6. बुँदा नम्बर 4 र 5 मा भनिए बमोजिम शर्त अनुसार पानी उत्पादन नभएर जनताको चित्त बुझ्ने पारदर्शिता खर्च प्रतिवेदन सार्वजनिक नगरे आइडिपी आयोजना सञ्चालक सबै उप कानुनी कारबाही चलाइयोस्। खानेपानी जनताको मौलिक हक अन्तर्गतको आधारभूत आवश्यकता भएको कारण यस सम्बन्धी व्यवस्थापन तथा सञ्चालन सम्बन्धी सबै खाले नीति निर्णय कार्यक्रमहरूमा स्थानीय उपभोक्ता तथा सरकारवालासँग पर्याप्त छलफल गरेर मात्रै कार्य सुरु गरियोस्। साथै 6 बुँदे र 11 बुँदे सहमतिलाई सूक्ष्म रूपले अध्ययन गरी धराने जनतासँग छलफल चलाई त्यसको निष्कर्षबाट अगाडि बढियोस्। 7. खानेपानी, विद्युत तथा इन्धन आपूर्ति राज्यको दायित्व भएकोले एडीबीबाट ल्याएको ऋण धराने जनताले होइन, केन्द्र सरकारले तिर्नुपर्छ। धरान उपनगरपालिकाले आइडिबीको असफल आयोजनाको भारी बोकी धराने जनतालाई ऋणको भारी बोकाउन उचित देखिँदैन। भविष्यमा आउने खानेपानी सम्बन्धी समस्यालाई ताले पुनः ऋण ल्याउनु पर्ने बाध्यतादेखि बच्नका लागि पनि खानेपानी संस्थानलाई धरान संस्थान धरान शाखालाई बोर्डमा हस्तान्तरण गर्नु धराने जनताको हितमा देखिँदैन। बरु आइडिपी खानेपानी आयोजनालाई चाहिँ खानेपानी संस्थानमा हस्तान्तरण गर्दा राम्रो हुने भएकोले त्यसतर्फ वृहत छलफल गरी धरानी जनताको हितमा निर्णय गरियोस्। बोधार्थ नेपाल खानेपानी संस्थान केन्द्रीय कार्यालय त्रिपुरेश्वर। र यो हस्तान्तरण गरिदिनु हुन म संसदीय हर्क साम्पाङज्यूलाई अनुरोध गर्दछु।
के को संस्थान रहेछ?
यो दीर्घकालीन खानेपानी व्यवस्थापन सङ्घर्ष समिति।
ए ल राम्रो।
र मैले अस्ति पनि तिनटै ट्याङ्कीमा कति आउँदो रहेछ, 11 बुँदेको 9 नम्बर बुँदामा लेखिएको छ 1 करोड 52 लाख भूमिगत सतहबाट पानी निकाल्छौँ भनेर। त्यो पानी ननिकालिकन अहिले किन एसेप गरिन्छ र किन त्यो इन्टरकनेक्सन गरेर चाहिँ अहिले यहाँ धरानी जनताहरू आजित भइरहेछन्। अहिले हालैको घटना त 9 नम्बर वार्डमा पनि इन्टरकनेक्सन गर्दाखेरि पानी नपुगेको हुनाले चाहिँ त्यहाँ जनता जागेर गइरहेछन्, चाहिँ त्यहाँ गएर धाक धम्की दिइरहेका छन्। र यसमा पनि एकदम बृहत छलफल गरेर र धरानमा चाहिँ अहिले नयाँ नेतृत्व छ भनेर सबैले गर्व गर्ने एउटा कदम चालिदिनु हुन म मेयर साहबलाई अनुरोध गर्दै बिदा चाहन्छु। धन्यवाद।
अन्य कुराको लागि पनि आउनु भएको छ, उहाँहरूलाई पनि हामी यो जानकारी गराउन चाहन्छौँ। हार्दिक आग्रह हाम्रो के छ भने अब खानेपानी संस्थानले नै पानी अहिलेसम्म पनि खुवाइराखेको छ होइन, यसमा कुनै शङ्का छैन। तर त्यो खानेपानी संस्थान जसले चाहिँ 36 सालदेखि पानी खुवाइराखेको भन्ने जुन आएको छ होइन, रेकर्ड देखिन्छ। अब त्यो खानेपानी संस्थानको 36 सालको संरचनाले नपुगेर केही बढाउनुपर्छ भनेर चाहिँ तपाईँको अब 76 साल लाग्यो, 40 वर्ष पछाडिको कुरा हो यो होइन। त्यसलाई चाहिँ तपाईँको अलिकति त्यसको क्षमता बढाउनुपर्छ भन्ने कुराहरूमा अध्ययन हुँदाखेरि अब 32 करोडमै जङ्गलबाट अहिले जुन खालको आइडिबीले निकालेको छ त्यस्तो पानी निकाल्छौँ भनेर चाहिँ अध्ययन भएको देखिन्छ। चतराबाट लिएर दीर्घकालीन आपूर्ति गर्नका लागि पनि 85 देखि 90 करोडभित्र हुन्छ भन्ने अध्ययन गरिएको देखिन्छ। त्यो हुँदा हुँदै पनि ऋण ल्याइएको छ होइन। ऋण लिएर अब त्यो कता कता के के कुन कुन शीर्षकमा खर्च भयो त भन्ने कुरा जानकारी चाहिँ हामीलाई चाहिन्छ। एउटा हाम्रो यो मुख्य माग हो है। र त्यस पछाडि चाहिँ के छ भन्दाखेरि अब जुन उहाँहरूले परियोजना सुरु गर्नुभन्दा पहिला जुन सम्झौताका बुँदाहरूमा होइन, 11 बुँदाको बुँदा नम्बर 1 र बुँदा नम्बर 9 मा जुन लेख्नु भएको छ, हामी प्रत्येक दिन 1,52,20,000 लिटर पानी उत्पादन गरेर देखाउँछौँ भनेर उहाँहरूले भन्नुभएको छ। तर अहिले हेर्दाखेरि त्यो छैन। अनि त्यही पानी नपुगेको कारणले उहाँहरूले इन्टरकनेक्सन गरिराख्नु भएको छ। त्यही इन्टरकनेक्सन गरेको कारणले गर्दाखेरि पुरानो उपभोक्ताहरूको धारामा पानी आएको छैन। अनि पानी नआएको कारणले गर्दाखेरि जस्तै वडा नम्बर 9 मा भयो, त्यही केस वडा नम्बर तपाईँको छैन के अरे 15 मा पनि भएको थियो हिजो अस्तिसम्म होइन। यस्ता कुराहरू चाहिँ भइराखेको छ र जनता आन्दोलित भइरहेछन्। यसले गर्दाखेरि चाहिँ यो कुरा चाहिँ हाम्रो अब मेयर साहबलाई हामी एउटा गम्भीर ध्यानाकर्षण उहाँको हुनुपर्छ भन्ने हाम्रो रिक्वेस्ट हो। र हामी धरानवासीको हाम्रो माग चाहिँ के छ भने खानेपानी संस्थान रहँदाखेरि चाहिँ निर्धारण आयोगले तोके अनुसारको सस्तो दरमा हामीले पानी खान पाउने भयो होइन। बोर्डमा जाँदाखेरि चाहिँ प्रत्येक साल त्यसको चाहिँ तपाईँको दाम बढ्ने खालको सम्भावना नै देख्यौँ हामीले। त्यसले गर्दाखेरि पनि हाम्रो एउटा ठुलो तपाईँको चाहिँ आपत्ति छ त्यसप्रति। र अर्को हाम्रो मूल तपाईँको चाहिँ माग भनेको चाहिँ के छ भने अब आइयुडिपी जुन परियोजना सञ्चालन भयो एडिबीबाट ऋण लिएर, त्यो ऋण चाहिँ अब धरानले होइन, केन्द्र सरकारले तिरोस् भन्ने माग पनि हाम्रो हो। त्यो केन्द्र सरकारले तिर्नको लागि चाहिँ परियोजनालाई चाहिँ हामीले तपाईँको चाहिँ नेपाल खानेपानी संस्थानमा हस्तान्तरण गर्नुपर्छ कि होइन भनेदेखि तपाईँ हामीले फेरि मरि पनि तिर्नुपर्ने
पछि बरु पऱ्यो भने यसो गाउँमा
भनेर ज्ञापन पत्रहरू बुझाउनु भएको प्रुफ पनि हामीसँग छ है। अहिले अब के अरे उहाँको नेतृत्वमै नगरपालिका चलिराखेको बाध्यता हो। त्यसले गर्दाखेरि त्यो ऋण तिर्नुपर्ने बाध्यता पनि भइराखेको छ। यसले गर्दाखेरि हामीले टोटलमा भन्दाखेरि चाहिँ त्यो ऋणदेखि कसरी चाहिँ धरानी जनताले छुटकारा पाउँछ त भन्दाखेरि चाहिँ हामीले यो आयोजनालाई चाहिँ बरु खानेपानी संस्थानमा दियौँ क्या। किनभने धरान पनि त नेपालकै भाग हो नि त होइन। भोलि गएर हामीले नै फेरि बिजुली उत्पादन गर्नु के अरे पर्ने बाध्यता भयो भने के गर्ने त? पानी त हामीले आफैले ऋण लिएर गऱ्यौँ, भोलि बिजुली पनि सर्टेज होला नि, बिजुली पनि हामीले निकाल्न सक्छौँ त होइन। पेट्रोलको कुरा होला है, अनि पेट्रोल पनि हामीले निकालेर गर्न सक्छौँ त? सक्दैनौँ। त्यसले गर्दाखेरि यस्ता यो इन्धन, खानेपानी र तपाईँको चाहिँ बिजुली, यो तिनवटा कुरा चाहिँ राज्यले अधिराज्यभरि एउटै रेटमा जनतालाई सहुलियत दरमा वितरण गर्नुपर्छ भन्ने हाम्रो हो।
भनेको अहिले जुन एडिबीले ल्याएको त्यही खानेपानी ल्याएकै ठाउँको फरक त केही पनि छैन। फरक के देख्दिनँ। अब खानेपानीले पनि तलबाट बोर गरेर ल्याएको छ भने एडिबीले त्यहीँबाट ल्याएको छ। यो त डबल त्रिपल खर्च भयो। जब त्यो एडिबीले ल्याएको ठाउँै खानेपानीले ल्याएको भएदेखि त एउटै पाइपमा चल्थ्यो। 10वटा बखरा गरेर यो बजेट खर्च गरेर त पानी ल्याउनु पर्दैन थियो मैले देख्दाखेरि।
हाम्रो भनाइ पनि त्यही हो।
अब हामीलाई भन्यो एडिबीले पानी दिन्छ यसो यसो भन्यो, यहाँ त्यहाँ आउँ त्यहाँ भन्यो, भरे वास्तवमा त त्यो खानेपानी दिएकै स्टाइल रहेछ होइन र? फरक त केही छैन।
खानेपानीकै पानी नाला काटेर दिएछ।
नाला काटेर दिएको छ। यो त जनतालाई यो त के भन्छ अझ ऋणमा डुबाउने काम गर्यो, यो गर्नु हुँदैन थियो।
अनि एडिबीले
खानेपानीले जुन तरिकाले दिएकोदेखि नयाँ तरिकाले नयाँ मुहानबाट ल्याएर दिएको भएदेखि त अँ है ल्यायो भनेर दिनु त त्यही स्टाइलले दिएको छ होइन र?
एडिबीले खानेपानी एडिबीले फाल्टै दियोस् न पाँचवटालाई, पाँचवटाले खुवायो भने हामी बल्ल हक्का पर्छ।
ओ अन्तबाट मुहान काटेर ल्याऊ न, त्यही खानेपानीकै ल्याएको मुहानै काटेर दिएको छ नि। अन्त त केही फरक देख्दिनँ म, र त्यसले गर्दा अलिक।
एडिबीले।
साइड बाटोमा, ठुलो बाटोमा त त्यो पुरानो पाइपै छ फलामको हो। त्यसले गर्दा कुनै हालतले पनि यो रबरको पाइप चाहिँ हुनु सक्दैन, एकदम इम्पोसिबल। अब।
आइदिनु भयो, ज्ञापन पत्र दिनुभयो, म त्यसको लागि धन्यवाद दिन चाहन्छु। वास्तवमा हरेक नगरवासीहरूलाई व्यक्तिगत रूपमा पनि नगरमा सरकार रहेका विषयवस्तुहरूमा प्रश्न गर्ने अधिकार छ, जानकारी माग्ने अधिकार छ। त्यो कुरा चाहिँ यहाँहरूले चाहिँ त्यो गर्नुभएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। अझ समूह बनाएर होइन त्यसलाई अलिक चाहिँ बढी चाहिँ प्राथमिकता दिएर उठाउने कुरा त्यो झन् अझ सराहनीय छ। मैले वास्तवमा भनेको छु कि वास्तवमा नगरमा यस्ता चाहिँ सोचाइ, यस्तो चाहिँ पहल कदमी लिनु जायज हो। त्यसमा चाहिँ अब यहाँ तपाईँहरू आउनुभयो, सुरेन दाइले पनि कुरा राख्नुभयो, मतलब मान्छेलाई कति मनमा भनौँ भनौँ लागिरहेको हुन्छ, भन्न भ्याएको हुँदैन, भनिहालेको हुँदैन, तर त्यो विषयवस्तु कसरी उठाइदियो भने मान्छे धन्य हुन्छ नि। कम्तीमा मैले पनि सोचिरहेको थिएँ, मेरो विषयवस्तु पनि थियो, उठाइदिनु भयो, त्यो कुरामा तपाईँलाई धन्यवाद दिन चाहन्छु। तर एउटा कुरा यहाँलाई म के राख्न चाहन्छु भने विषयवस्तु कति कुरा के हुँदो रहेछ भने अघि भन्नुभयो, म चाहिँ एउटा पार्टीको चाहिँ नगर सभापति, अहिले म चाहिँ तपाईँहरूले चाहिँ निर्वाचित गराउनु भयो, नगर प्रमुख भएको छु। हिजो मैले आफ्नो ठाउँबाट यो आयोजनामा आफ्नो तर्फको बुझाइ जति थियो त्यो मैले चाहिँ आफ्नो ढङ्गले स्पष्टसँग राखेकै हो। त्यो कुरोमा मलाई कुनै हिन्दाबोध छैन। ज्ञापन पत्र बुझाएको हो। त्यो खानेपानी आयोजनाप्रतिको चाहिँ नगरवासीको जुन किसिमको आशंका थियो त्यसमा मैले पनि कुरा राखेकै हो, त्यसमा लुकाउनु पर्ने कुरा केही छैन। अब अहिले तपाईँहरूले नै चाहिँ नगर प्रमुख बनाएर बोलाउनु पठाउनु भएको छ, त्यसमा मेरो फेरि फरक भूमिका हुन्छ, स्वाभाविक रूपमा मेरो फरक भूमिका हुने नै हो। हिजोकै जस्तो फेरि बाहिर जस्तो भूमिका गरेँ भने त फेरि म चाहिँ फेरि कसरी जिम्मेवार बन्न सक्छु? म त अभिभावक भएँ। सबैको समस्या सुनेर, सबैको गुनासो सुनेर मैले समाधान दिनु पऱ्यो नि त, मैले निर्णय दिनु पऱ्यो नि त, होइन? मैले हिजो बाहिरै बसेको जस्तो खालको चाहिँ कुरा गरेँ भने त त्यो फेरि जिम्मेवार भएन म, होइन? म चाहिँ नि स्थानीय सरकार प्रमुख बन्ने मेरो हैसियत गुम्छ हो। मेरो मनमा हिजो व्यक्तिगत कुरा के छ त्यो कुरालाई पनि मैले चाहिँ त्यसलाई फिडब्याकको रूपमा लिएर यो टेबलमा बस्ने चाहिँ नगर प्रमुखले कस्तो चाहिँ आफ्नो चाहिँ भूमिका गर्नुपर्ने त्यो भूमिका मैले गर्नुपर्छ होइन। एउटा कुरा हाम्रो नगरपालिका क्षेत्रभित्र थुप्रै खालके चाहिँ तपाईँको चाहिँ भूमिकाका व्यक्तिहरू छन्, सबैको कुरा सुन्नु पर्यो। असल नियतले राखेको कुरा पनि सुन्नु पर्यो, खराब नियतले राखेको कुरा पनि सुन्नु पर्यो। तेरो खराब नियत छ है नआइज भन्नु मिलेन होइन, त्यसपछि सबै कुरा सुन्नु पर्यो। यो आयोजनाको चाहिँ नि हिजो म बाहिर बसेर हेर्दाको चाहिँ नि पाटो पनि मैले बुझेको छु, अब अहिले भित्र आएर पनि मैले केही कुरा बुझेको छु होइन, जुन कुरा तपाईँले बुझ्नु भएको छैन होला होइन। त्यस कारणले गर्दा त्यो सबै पार्टहरू चाहिँ नि अब मैले बुझेर चाहिँ नि एउटा चाहिँ निर्णय दिनुपर्ने हुन्छ। निर्णय होइन, त्यो त निर्णय दिने कुरा त म त अदालतले त्यो निर्णय मात्रै दिन्छ, आदेश दिन्छ, कार्यान्वयन गर्छ। मैले त निर्णय गरेर कार्यान्वयन गराउनु पऱ्यो, कार्यान्वयन गराउनु ठाउँ पनि यही हो नि त। भोलि तपाईँले चाहिँ त्यो निर्माण सम्पन्न भइसकेर पानी खुवाउने दायित्व पनि चाहिँ नि बोर्डको हो नि त। नगरपालिका र बोर्ड फरक फरक हो। अहिले बुझ्दा चाहिँ नगरपालिका र बोर्ड एउटै हो कि भन्ने बुझिन्छ। नगर प्रमुख बोर्डको पनि अध्यक्ष भएको हुनाले त्यो अलिकति त्यो फरक हो, तर नगरपालिकासँग भोलि बोर्डको कुनै सामञ्जस्यता हुन्न अहिलेको चाहिँ त्यो डिजाइन होइन। त्यसो भएको हुनाले म के आग्रह राख्न चाहन्छु भने कति कुरा प्राविधिक कुराहरू तपाईँ हामीले प्रशासनमा एउटा चाहिँ व्यक्तिले बुझ्न सक्दैन, थुप्रै कुरा हुनसक्छ। प्राविधिक विषय कस्तो हुन्छ भने बिरामीको बारेमा डाक्टरले जे भन्यो त्यही सही हुन्छ। मैले चाहिँ त्यहाँ बोलेर पनि केही हुँदैन। जो प्राविधिक पक्ष जसले हेर्छ नि उसको कुरालाई चाहिँ नि भोलि अदालतले पनि मान्यता दिने भयो। त्यस कारण यो खानेपानी आयोजना पनि हाम्रो प्राविधिकहरू कन्सल्ट्यान्टहरू जो छन् उनीहरूले जे कुरा भन्यो त्यसलाई नै हामीले चाहिँ ए हो रहेछ, उसले लेखेर दिएपछि त हो भन्नु मान्नु पऱ्यो नि त होइन, त्यो कुरा रहेछ। त्यस कारणले गर्दा अब अहिले उहाँहरूले चाहिँ एक ढङ्गले मलाई ब्रिफिङ गर्नुभएको छ, यो आयोजनाको चाहिँ काम सकियो होइन। अब यो चाहिँ नि ड्रइङ डिजाइन अनुसार सम्झौता अनुसार नेपाल सरकार र तपाईँको चाहिँ नि एसियाली विकास ब्याङ्कको सम्झौता, नेपाल सरकार टाउन डेभलपमेन्ट फन्ड TDF नगर विकास कोष धरान उपमहानगरपालिकाको सम्झौता अनुसार चल्नुपर्छ भन्छ होइन। वास्तवमा हुने पनि सम्झौतामा जे हो त्यो चाहिँ गर्नु पर्यो। तर के छ भन्दाखेरि तपाईँहरू जस्तै अहिले पनि केही नगरवासीहरू आशंका भयो होइन, हिजो भने जस्तो उत्पादन जस्तो भएन कि क्या हो, यसले खुवाउनु पुग्दैन कि क्या हो भन्ने आशंका छ, काम ठिक ढङ्गले भएन कि क्या हो, ऋणको भार त चाहिँ थोपरिने भयो कि क्या हो भन्ने कुरा छ। कति कतिले के पनि भन्नुभएको छ भने त्यो कुरा चाहिँ नि अब धरान नगरपालिका क्षेत्रबाट थुप्रै सरकारी कार्यालयहरू हट्यो, हटाइँदैछ, बल्ल बल्ल खानेपानी संस्थान थियो त्यो पनि हटाउन आँट्यो भन्ने कुरा आएको छ। यसमा अलिकति बुझाइको प्रश्नता चाहिँ राख्नुपर्छ। मैले यो विषयमा मात्रै फेरि खानेपानी संस्थान हट्यो भन्ने कुरा मात्रै, खानेपानी संस्थान त हटेको होइन, अझ यसलाई ठुलो संरचना बनाएर बोर्डमा लाने भन्ने कुरा हो नि त होइन। हिजो अहिले तपाईँले एउटा के निर्णय गर्नुपर्ने भयो भने त्यहाँ रामकुमारजीलाई भन्यो भने म माथि सोध्नुपर्छ है बोर्ड विभागमा भन्छ नि होइन मदनजी, त्यही होइन। हामीले केही कुरा चिठी लेख्यो भने रामकुमारजीले केही निर्णय गर्नु सक्दैन, उसले माथि विभागमा पठाउनु पर्यो, विभागले कहिले स्वीकृति दिन्छ अनि आउनु पर्यो। अब अहिले अनि तपाईँले के भन्नुभएको छ भने तुरुन्तै निर्णय चाहियो भन्नुहुन्छ। त्यस कारण अब अहिले बोर्डले चाहिँ के गर्छ भने तपाईँले अहिले चिठी दिनु अहिले निर्णय हुन्छ। बोर्ड त त्यो हो नि त, तपाईँहरूको अधिकारसँग सम्बन्धित हो क्या, तपाईँको पहुँचमा भयो त्यो बोर्ड चाहिँ। खानेपानी संस्थान तपाईँ हाम्रो पहुँचमा छैन, किनभने त विभाग मात्र हुने भयो नि त। बोर्ड चाहिँ के हो, नगरवासीको चाहिँ प्रत्यक्ष सरकारमा हुन्छ। बोर्डमा तपाईँको को हुन्छ, नगरपालिकाको प्रमुख हुन्छ, उपभोक्ता समितिको हुन्छ, विज्ञबाट हुन्छ, त्यो भनेको को, नगरवासीबाटै हुन्छ। त्यस कारण खानेपानी संस्थान त अहिले तपाईँ हामीप्रति जवाबदेही छैन, ऊ विभागप्रति जवाबदेही छ, उसको बजेट सबै कुरो माथिबाट हुन्छ। तर खानेपानी बोर्ड चाहिँ तुरुन्तै तपाईँले निवेदन दिनुभयो, जायजा गयो तुरुन्तै 1 लाख रुपियाँ यहाँ खर्च गर्यो, तुरुन्तै खना सामान खोला। संस्थान के हुन्छ, उसले यहाँ ल्याएर बजेट स्वीकृति मागेर गर्नुपर्ने हुन्छ होइन, हाम्रो पलवन तयार। तर बोर्ड त यहीँ निर्णय हुन्छ। अहिले हामीले खोजेको कुरा फेरि यो निर्णय क्षमता चाहिँ तुरुन्तै यहीँ हुनुपर्छ भन्ने कुरा यो मैले फरक प्रसङ्ग राखेको है। नगरपालिका नगरपालिका चाहिँ कार्य हट्यो भने खानेपानी संस्थान त अझ बलियो भएर त्यहाँ आउने हो। त्यसैले मैले यो कुरा राखेँ। अब फरक प्रसङ्ग के हो भने अब अघि चाहिँ सुरेन दाइले पनि भन्नुभयो, साथीले पनि भन्नुभयो, वास्तवमा यो उत्पादन चाहिँ कस्तो रहेछ भने मैले पनि यो आयोजनामा केही कुरा भनेको छु, हिजो पनि भनेको थिएँ। हिजो सतहको पानी जुन छ नि त्यो सतहको पानी सँगसँगै गर्नुपर्ने हामीले, त्यो सँगसँगै गऱ्यो भने धेरै हदसम्म चाहिँ सजिलो हुन्छ। बर्खामा त त्यही पानी अहिले पनि खाइरहेको छ हामी।
तल पनि खानेपानी संस्थानले पनि तलको पम्प चलाउँदैन बर्खामा, माथिकै पानी चाहिँ भएर। त्यो संरक्षण गर्नुपर्छ भन्ने कुरा हो, त्यो संरक्षण गर्नै पर्छ। अब अर्को चाहिँ के हुन्छ भने अब हामीले योजनालाई चाहिँ कसरी बुझिदिनु पऱ्यो भने तपाईँहरूको आशंकाको कुरामा मेरो चाहिँ एकदम ध्यान आकर्षण भएको छ है, आशंका छ थुप्रै कुरा, होइन यो चाहिँ के हो भन्ने कुरा। तर के चाहिँ रहेछ भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा यो तपाईँहरूको 11 बुँदे सहमति जुन भन्नुभएको छ त्यो 11 बुँदे सहमतिमा चाहिँ म पनि छु, मैले पनि सिग्नेचर गरेको छु। नागरिक अनुगमन तथा सरोकार मञ्चको अध्यक्ष तिलक राई भनेर मैले पनि सरोकार मै बसेको छु 11-12 बजीसम्म होइन, मलाई पनि थाहा छ सबै कुरा। र यो बोर्डको संरचना गठन हुँदा चाहिँ के हो भन्दाखेरि खानेपानी संस्था इन्क्लुड बोर्ड हो होइन, यसको चाहिँ डिजाइन चाहिँ त्यसरी भएको छ। बोर्ड चाहिँ कस्तो हो भने खानेपानी संस्थान समेत गाभेर चाहिँ बोर्डको परिकल्पना गरेको छ। अनि अघि चाहिँ दाइले भन्नुभयो, त्यहाँ छेकिनुभयो दाइले, यो जुन इन्टरकनेक्सन गरेको छ भन्ने कुरा आयो नि, त्यो इन्टरकनेक्सन चाहिँ के रहेछ भन्दाखेरि जहाँ जहाँ खानेपानी संस्थानको पुरानो पाइपहरू छन् जो काम लाग्ने छन् होइन, काम लाग्ने छन् त्यो पाइपहरू त्यो चाहिँ त्यही चलाउने, काम नलाग्नेमा चाहिँ नयाँ हाल्ने भन्ने कुरा रहेछ। अनि जहाँ जहाँ खानेपानी संस्थानको पाइपहरू पुगेको छैन त्यहाँ नयाँ पाइप जडान गर्ने भन्ने चाहिँ ड्रइङ डिजाइनमा छ। त्यसो भएको हुनाले भएछ के भन्दाखेरि नयाँ विस्तार गर्ने ठाउँमा आयोजनाले पाइपहरू विस्तार गर्यो कति किलोमिटर, अनि जहाँ जहाँ खानेपानी संस्थानकै बलियो पाइपहरू छ त्यो भन्नेमा चाहिँ त्यही पाइपलाई चाहिँ उनीहरूले चलायो है। चलाइसकेपछि यो आयोजनाले के गर्यो भन्दाखेरि त्यो 5वटा 6वटा चाहिँ डिप बोरिङबाट आएको पानी चाहिँ अब उसको आफ्नो नयाँ पाइपमा आयो नि त, आएपछि त्यो पाइप त खानेपानी संस्थानको पाइपमा पनि जोड्नु पऱ्यो। मतलब मैले भनेको के हो भने खानेपानी संस्थान पनि छ अनि आयोजना चाहिँ खानेपानी संस्थान चाहिँ आयोजनामा गाभेर चलाउने भन्ने ड्रइङ डिजाइन छ क्या। भनेपछि खानेपानीको पानी पनि त्यहाँ चल्यो, नयाँ आयोजनाको उत्पादनको पानी पनि त्यहाँ चल्यो क्या। त्यस कारणले यो डिजाइन चाहिँ त्यसरी भएको, त्यस कारणले गर्दा इन्टरकनेक्सन चाहिँ गर्नै पर्ने रहेछ। अब यसले पाइपले जुन भन्नुभयो फलामको पाइप एकदमै राम्रो, त्यो डक्टाइल भन्छ, त्यो चाहिँ अत्यन्तै महँगो हो, त्यो चाहिँ एकदम राम्रो। तर के हो भने त्यो लाउँदाखेरि यो आयोजनाको चाहिँ त्यो लागत झन् डबल गर्ने भयो। अब त्यो जीआई पाइप छ नि त्यो सेतो अहिले खानेपानी संस्था चलाउँछ हामी कहाँ कहाँ भन्छ नि, त्यो चाहिँ फेरि राम्रो होइन रहेछ। त्योभन्दा चाहिँ फेरि यो कालो पाइप राम्रो भन्छ विज्ञले क्या। मैले भने नि डक्टरले भनेको त मानिदिनु पर्यो। अब उसले चाहिँ उसले भनेको सर्टिफिकेट चल्छ, मैले भने चल्दैन। अनि उनीहरूले के भन्छ नि प्राविधिकले, यो कालो जीआई भन्दा चाहिँ यो कालो पाइपै राम्रो हो भन्छ। तर यसमा तपाईँको भनेको कुरा शङ्काको चाहिँ सुविधा कहाँ छ भन्दा उसले त 3 फुट 3.5 फुट खन्ने भन्छ नि त होइन। खाने मासु कति डिग्रीमा कति मिनट पकाउने भन्ने हुन्छ नि त, त्यति मिनटमा त्यति समय पकायो भने त्यो पाक्छ नि त, आधा घन्टा पकायो भने त खानु मिल्दैन। त्यस्तै यो पाइप पनि चाहिँ 3.5 फिट खन्यो खनेन त्यो फरक थियो। त्यस कारण तर यिनीहरूको के छ भन्दाखेरि त्यो कालो पाइप त्यसरी गरिरहेको छ, आशंकाहरू छ। अब अर्को कुरा के भन्छु भने त्यो जुन तपाईँहरूले चाहिँ महसुलको कुरा छ, मैले पनि के भनेको छु भने धरान नगरवासी यो ऋण तिर्न तयार छैन भनेको छु मैले। अहिले पनि यो कुर्सीमा बसेर भन्छु, धरान नगरवासी त्यो ऋण तिर्न तयार छैन। के तिर्न तयार छ? महसुल तिर्न तयार छ। खानेपानी खाए बापतको महसुल तिर्न तयार भयो होइन, त्यो त तयार हो नि त हामी, तर ऋण तिर्न तयार होइन। तर यो आयोजनाले महसुल बापतै नाफा कमाएर तिर्ने हो नि त। त्यस कारण यो ढङ्गले बुझ्न म आग्रह गर्न चाहन्छु। अर्को कुरा, यो महसुल त्यहाँ छ, नेपाल सरकारको टेरिफ बोर्ड हुन्छ, खानेपानी महसुल निर्धारण समिति हुन्छ, त्यसले लागू गरे अनुसार हुने भनेको छ होइन। अब अहिले चाहिँ विविध कारणले गर्दा महसुलमा चाहिँ फरक देखिएको छ। मेरो यसमा चाहिँ एकदम अत्यन्तै चाहिँ मेरो ध्यान आकर्षण भएको छ। म यहाँलाई पनि आग्रह गर्न चाहन्छु, वास्तवमा हिजो संस्थानले चाहिँ यो हुन्छ मदनजी, अर्को हाम्रो चाहिँ पलम्बर साथी हुनुहुन्छ, संस्थानले चाहिँ हिजो के गर्थ्यो, मेन्टेनेन्स कस्ट मात्रै, अपरेटिङ कस्ट मात्रै गरे पुग्थ्यो, अरू सरकारलाई पैसा मागे हुन्थ्यो नि त, सरकारलाई पैसा मागेकै हो नि त। अब यो आयोजना चाहिँ कस्तो भयो, अपरेटिङ कस्ट पनि गर्नु पर्यो, भइपरि आउने कुरामा पनि गर्नु पर्यो, भनेपछि चाहिँ केही नाफा गर्नु पर्यो नि त। यो आयोजना त हामी के छ भने लोनमा लिएर गरेका छौँ होइन, ऋणमा लिएर गरेका छौँ, भने चाहिँ ऋण पनि तिर्नुपर्ने दायित्व हामीलाई छ। तर भोलि ऋण तिरिसकेपछि महसुल भोलि संस्थानको भन्दा न्यून पनि हुनसक्ला होइन। मैले सामान्य हेरेँ कि हिजो चाहिँ संस्थान चाहिँ के थियो, सबै सरकारको पैसा थियो, उसले चाहिँ नि त्यो मेन्टेनेन्स कस्ट मात्रै बेर्दा हुने थियो, उसले चाहिँ नि ए यति बजेट चाहियो भनेर सरकारले माग्थ्यो। अब यो के छ भने बोर्ड भनेको तपाईँ हामीले हो, धरान नगरवासीकै बोर्ड हो। यसले आफै योजना बनाउनु पर्यो, आफै पैसा उठाउनु पर्यो, आफै खर्च गर्नु पर्यो। कुन स्ट्यान्डर्डको पानी खाने, कस्तो खाने, भोलि तपाईँको चाहिँ नि आयोजना चाहिँ ले यति महसुल तिर्न सक्छ, यति मात्रै गर्न सक्छ, त्यही तय गर्छ। यहाँ तुरुन्तै चाहिँ यो चाहिँ मद्दत गर्नु तुरुन्तै हुन्छ। त्यस कारण यो चाहिँ के हुन्छ भने नगरवासीको मातहतमा हुने भयो क्या बोर्ड भनेको। त्यसले गर्दा तुरुन्तै निर्णय हुन्छ। हामीले महसुल होइन, यो अहिलेको चाहिँ महसुल चाहिँ हामीले घटाउन सक्ने भन्ने भयो भने घट्छ तुरुन्तै, होइन। यसले चाहिँ अलिक पुग्ने भएन, दुई चार रुपियाँ थपौँ, तपाईँ हामी सहमति हुने भयो क्या, तुरुन्तै निर्णय हुने भयो। अब खानेपानी संस्थानको चाहिँ नेपालभर एउटै रेट हो, त्यो चाहिँ के छ भने सरकारको जिम्मा भएकोले त्यो भयो। तर यो चाहिँ आयोजना के हो भने इटहरीको रेट फरक हुनसक्छ, आयोजना धरानको फरक, भरतपुरको फरक, हेटौँडाको फरक, सबैको फरक फरक हुने भयो क्या। जस्तो कि अहिले हामीले चाहिँ यहाँ त धरानमा कुनै चिज केही आशंका मलाई पनि छ। म 1.5 महिना भयो लगभग आएको अहिले, मैले पनि आयोजनाको पुरै बुझ्दैछु। के हो त यो नगरवासीले आशंका गरिरहेको छ, साँच्चै हिजो चाहिँ हामीले भने जस्तै हो त यो, बुझेको छु। खानेपानी संस्थानमा पनि गएर मैले बुझिरहेको छु के हो त यो, अब के हुन्छ, 1 2 3 4 के हुन्छ। वास्तवमा अहिले तपाईँलाई नलुकाइ भन्दा के हो भने खानेपानी संस्थान बोर्डमा आइसक्यो, नलुकाइ भन्दाखेरि मन्त्री परिषदले निर्णय गरेर दिइसक्यो होइन, मन्त्रालयले पनि अस्ति मङ्सिर 7 गते निर्णय गर्दा गाभी भनेर भनिसक्यो नि त, निर्णयमा त आइसक्यो। हेर्नुहोस् यो कहीँ लुकाउनु परेको छैन। अब अहिले म नगर प्रमुखको हैसियतले बोर्डको अध्यक्ष भएकोले हामीले जिम्मा लिए भनेको छुइनँ मैले, तपाईँको कुरा सुनिहाल्नु नभए त औपचारिक रूपमा निर्णयमा त आइसक्यो थियो, मन्त्री परिषद निर्णय गरिसक्यो, विभागले गरिसक्यो, सम्बन्धित मन्त्रालयको मन्त्री, विभागीय मन्त्री, खानेपानी विभागको चाहिँ अध्यक्ष होइन, डाइरेक्टर सबै बसेर जिम्मा लगाइसक्यो अस्ति 7 गते त्यो पनि। अब अहिले के बाँकी रह्यो भन्दाखेरि त्यो मूल्याङ्कन जो छ त्यो मूल्याङ्कन चाहिँ अलिकति न्यूनतम भयो कि भन्ने कुरामा चाहिँ कुरा उठ्यो नि त तपाईँ हाम्रो, हो त्यसलाई एकपल्ट पुनर्मूल्याङ्कन गर्ने 45 दिन, मलाई लाग्छ 20-25 दिन एक महिना त बित्यो, अब 10-15 दिन बाँकी होला। अब अर्को कुरा के हो भने म पनि नयाँ नगर प्रमुख आएको हुनाले आइयुडिपीसँग बुझ्नु छ मैले, टिडिएफसँग बुझ्नु छ मैले, आयोजना प्रमुखसँग बुझ्नु छ मैले, खानेपानी संस्थानसँग बुझ्नु छ मैले, खानेपानी संस्थानको साथै मैले भनेको छु। वास्तवमा अब हामीले के बुझ्नु पऱ्यो भने मैले भनेको थिएँ, मैले पनि दोहोऱ्याउन चाहन्छु, म नगरवासीको हैसियतले मैले के बोलेको थिएँ तत्कालीन अवस्था नेपाली काङ्ग्रेस सभापति भएर भन्दाखेरि आशंका भयो नि त, यत्रो ऋण हामी तिर्न सक्दैनौँ, भोलि समस्या हुन्छ, एउटा 10-15 लाखको 20 लाखको बाटो बनाउनु त गाह्रो छ भने त्यो ऋणको बोझ थप्नु त गाह्रो हुन्छ, मैले त्यो बोलेको हो होइन। अहिले तुरुन्तै चाहिँ हामीले यो चाहिँ जिम्मा दिँदा भोलि संस्थान भएन भने के हुन्छ? तर त्यो सुविधा हामीलाई के रहेछ भने बोर्डमै आएपछि पनि भोलि अझ सरकारले चलाउनु पर्यो भने सरकारले चलाउनु सक्छ होइन। तर अहिले संविधानमा के लेखेको छ भन्दाखेरि अब यो खानेपानीको व्यवस्थापन चाहिँ स्थानीय तहमै गर्दै जाने भन्ने संविधानमा पनि लेखेको छ र सरकारको नीति पनि त्यही बन्दै गएको छ क्या। अब लगभग लगभग धेरै खानेपानी आयोजनाहरू चाहिँ स्थानीय तह नगरपालिका गाविसले पनि चलाउने चाहिँ नीति बनाइरहेको छ सरकारले पनि, र संविधानमा त्यही लेखेको छ। हो, तपाईँको कुरामा के सहमत छु भने खानेपानी पिउने पानी भनेको आधारभूत आवश्यकता हो, त्यसमा सरकारले लगानी गर्नुपर्छ, उसले न्यूनतम महसुलमा खुवाउनुपर्छ भन्ने कुरामा म सहमत छु। तर त्यो जसले त्यो पानीबाट व्यापार गर्छ नि होइन, जसले पानीबाट व्यापार गर्छ नि हो, त्यसलाई त अलिकति बेसी दिनु पऱ्यो होला नि त। हो, न्यूनतम खुवाउने कुरामा चाहिँ आधारभूत आवश्यकता भयो, जनताले न्यूनतममा खुवाउने कुरा, सबैभन्दा कम मूल्यमा खुवाउने कुरा त्यो तपाईँको ध्यान आकर्षण भएको छ। तर जसले त नि खानेपानीको चाहिँ धारा लिएर होइन, एउटा कल लिएर दुईवटा कल लिएर व्यापार गर्छ, ठुल्ठुलो उद्योग धन्दा चलाउँछ, कल कारखाना खोल्छ, होटल व्यवसाय गर्छ भने त त्यसले त फेरि त्यही चलाएको अनुसारमा चाहिँ त्यसले महसुल तिर्नुपर्ने भयो, अलिक महँगो तिर्ने भयो नि त सामान्य जनताभन्दा। सो त्यो नीति हामी बनाउँछौँ, त्यो कुरामा एकदम अत्यन्तै म चाहिँ ध्यान भएको छ। तर एउटा कुरो यहाँले के बुझिदिनु पऱ्यो भने यसको ड्रइङ डिजाइन चाहिँ खानेपानी संस्थान बोर्डमा गाभेपछिकै छ। अब अहिले मलाई के समस्या भइरहेछ भने आयोजना पक्षबाट कन्सल्ट्यान्ट गइसक्यो नि विज्ञ, होइन मदनजी, जो विज्ञ हो नि, जो डक्टर, खानेपानी आयोजनाको डक्टर, उसले जे भन्यो त्यही मान्नु पर्थ्यो हामीले, उसले लेखेर यो ठिक हो भने मान्नै पऱ्यो। न मैले उसमाथि अर्को चाहिँ अनुगमन गर्नु पऱ्यो, अर्को भन्दा विज्ञ ल्याउनु पऱ्यो मैले भनेपछि उसलाई त नगरपालिकाले यो आयोजनाले पैसा तिरेर, कन्सल्ट्यान्ट भनेको विषय त पैसा तिरेर उसलाई चाहिँ खटाएको थियो कर्मचारीले। अब उसको समय पुग्यो, उसले लेखेर के थियो, यो आयोजना चाहिँ नि सम्पन्न भयो भनेर। अस्ति तपाईँलाई चाहिँ नि सबैलाई आह्वान गऱ्यौँ नि हामी त्यहाँ उद्योग मान्छेमा होइन, मैले त्यही लु भन्नु के हो आयोजना ठिक भयो कि भएन, म त भोलि जिम्मा लिन सक्दिनँ, अहिले तिमी नै हो, हाम्रो चाहिँ नि विशेषज्ञ भनेको भन्नुभयो, आयोजना प्रमुखले पनि भयो। अब ठेकदारले पनि के भनिरहेको छ, हाम्रो निर्माण सम्पन्न भयो, अब मलाई तपाईँले चलाउनु दिनु पर्यो। 9 महिना अपरेटिङ समय हो नि त, जस्तो कि के भन्छ अन टेस्ट भन्छ नि गाडी जस्तो क्या टेस्ट गर्ने। त्यस कारणले गर्दा मलाई चाहिँ यहाँले के गर्नु पर्यो भन्दाखेरि अब म छलफलमै छु। अब यो आयोजना असफल हो कि सफल हो भन्ने स्थितिमा अहिले चाहिँ नगर प्रमुख चाहिँ पुगेन क्या। हिजो म व्यक्ति हुँदा मैले आशंका गरेँ, मेरो आफ्नो धारणा राखेँ, तर जो ठेकदार हो उसले मैले निर्माण सम्पन्न गरेँ, अब मलाई पुरै चलाउने जिम्मा दिनु पर्यो होइन, मैले टेस्ट गर्नु पाउनु पर्यो भनेर भन्ने भयो नि त। उसले टेस्ट गर्नु त पाउनु पर्यो, उसले मलाई टेस्ट गर्नु दिनु पर्यो। तपाईँले नगर प्रमुख चाहिँ तपाईँले कसरी यो आयोजना चाहिँ ठिक छैन भनेर भन्नुहुन्छ, के आधार छ? मैले टेस्ट गर्नु पाउनु परेन 9 महिना, मैले टेस्ट गरेर ठिक छैन भनेको अनि तपाईँले ठिक भएन भन्नुपर्छ त। मैले त टेस्ट गरेर कहाँ बिग्रियो कता बिग्रियो त्यो त मिलाउनु पाउनु पऱ्यो नि त मैले, होइन? नयाँ मेसिन छ के छ उताउनु पऱ्यो।
उसको फाल्टै देखाउनु पर्यो
सुन्नु सुन्नु न, फाल्टो त कसरी देखाउँछ त, त्यही पाइप हो होइन। एफएम तपाईँले यसो गर्नुभयो नि, बिजोको एफएम बद्दै भयो।
होइन, यस्तो फाल्टै
सुन्नु न सुन्नु, पाइपै त्यो हो नि त अन्डर कनेक्सन। अनि फाटो फाटो कसरी नमिल्ने भयो के? ऊ मदनजी छ त, तपाईँले बुझेको जानेको मान्छे उही छ त, उसलाई थाहा छ, उही पलममा के भयो भने यो आयोजना र खानेपानी संस्थानको पाइप अब एउटै भयो, एउटै हो, इन्टरकनेक्सन भयो क्या। यताबाट हालेको पानी पनि ती जाने भयो, उता हालेको पानी पनि ती जाने भयो क्या। अनि फाटो फाटो भन्दै भएन। अब फाटो फाटो भन्दा चाहिँ के हो, तपाईँले भने जस्तै दोहोरो महसुस हुने भयो क्या। खानेपानी संस्थाले पनि बिल काट्ने भयो, आयोजना बिल काट्ने भयो। त्यस कारणले गर्दा चाहिँ कस्तो स्थिति पुगेछ भने 17मा चाहिँ त्यो फाल्टो फाल्टो छ, नयाँ पाइपलाइन छ हो, त्यसबाट पनि हामीले आधार लिन सक्छौँ। त्यसमा चाहिँ उनीहरूले फाल्टै गरिरहेको छ। अब बाँकी जुन चाहिँ छ त्यसमा फाल्टै नहुने सक्ने रहेछ। किन त इन्टरकनेक्सन भन्दा त एउटै हो नि त। पानीको स्रोत चाहिँ नि अब सुम्नीमा ट्याङ्कीमाथि चाहिँ छ नि त्यो खानेपानी संस्थान, त्यहाँ हालेपछि त त्यही हो मेन। त्यहाँ हालेपछि खानेपानीको संस्थानको पाइप अहिले आउने पाइप सबैमा सरर पुग्ने हो नि त। त्यस कारण अहिले कन्ट्र्याक्टरको के छ भन्दाखेरि मैले 9 महिना चलाउनु पाउनु पऱ्यो, अनि पो तपाईँले चाहिँ ठिक हो कि बेठिक हो भन्नु पाउनुहुन्छ भन्ने कुरा छ कि। त्यस कारणले गर्दा अब अहिले म बुझ्दैछु, मैले बुझ्दैछु, विषयमा पनि बुझेँ र तपाईँको चाहिँ के अरे यो नगर विकास कोषसँग पनि बुझेँ। उहाँहरूको के छ भने अब तपाईँले चाहिँ ब्याज तिर्ने बेला हो, तपाईँले अब चाहिँ हामीले पैसा तिर्नुपर्छ, उनीहरूको पनि प्रेसर छ, पैसा तिर्नु पऱ्यो नि त हामीले त, आयोजना त सम्पन्न हो भनेर लेखेर दियो कन्सल्टेन्टले पनि ठेकदारले पनि होइन। अब त नगरपालिकाले हामीलाई पैसा दिनुपर्छ भन्ने थालिसक्यो। अब के हुन्छ भन्दाखेरि यो सबै कुरा मिलाएर तपाईँको आशंकाको शङ्का गरेको सुविधा पनि छ, तपाईँले यो आयोजनाभरि तपाईँले शङ्का गर्ने सुविधा छ, अधिकार छ। होइन यहाँ त गलत भयो, यहाँ गलत भन्नु पाउनुहुन्छ। तर के चाहिँ हो भने फेरि हामीले चाहिँ काम गर्ने प्रक्रियालाई पनि तपाईँ के छ भने अगाडि बढाएनौँ भने फेरि त्यो सही हो कि गलत हो भन्न नपाउने भयो क्या। त्यस कारणले गर्दा इन्टरकनेक्सन कुरा मैले भने, अब छुट्टै छुट्टै गरेर देखा नि त भन्न सकिन्थ्यो। अब त्यो पाइप चाहिँ यताको पानी पनि ती उताको पानी पनि ती भएपछि फाल्टो फाल्टो गरेर भन्ने सुविधा पनि भएन क्या। अहिले 15को र 17को चाहिँ त्यो फाल्टै छ र फाल्टै गर्नु सक्ने भयो। त्यस कारण यस्तो कुरा छन्।
त्यो चाहिँ तुरुन्त बन्द गरियोस्। किन भन्दाखेरि एउटै
सुन्नु, अब तपाईँले बोल्ने सुन्नु न, फेरि यही छ क्या।
अलिक आउनु पर्यो नि त, एउटै रहेछ त संस्था त, त्यहीँ मात्रै गाह्रो जाँदाखेरि त्यो अलिकति बाइस भयो।
सुन्नु न, म अलिकति यसमा प्रश्न पारेँ, सुन्नुहोस् है, प्रश्न पारेँ, सुन्नुहोस्। घाटामा जानु हुँदैन, यो आयोजना चाहिँ नि डुब्नु हुँदैन। यो डुब्यो भने जो डुबे पनि हामी त डुब्यौँ नि त। किन धरान नगरवासीको नाममा आएको छ त्यो ऋण होइन, आएको छ नि त। यसलाई त हामीले चाहिँ नि तपाईँको चाहिँ डुब्नु दिनु हुँदैन हो। यसको केही लिमिटेसन होला नि, कमी गर्नु भएकोलाई सच्याउने, जसले कमी गरेको छ उसलाई कारवाही गर्ने, के गर्ने हो।
र अर्को मेरो
तर हामीले चाहिँ नि यसलाई फेरि चाहिँ नि अब चाहिँ नि होइन, अब हामीले यतिकै नजर नजर गऱ्यो भने त्यो पैसामा फेरि हामी चाहिँ भाँसिन्छौँ। यो कुरा चाहिँ हामीले गर्नु।
अब जुन।